दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईलाई स्वागत छ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश विदेशका दिनभरीका खबरहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 58,07,000 भन्दा बढी संक्रमित, 3,57,000 भन्दा बढीको मृत्यु, विश्वभर 25,10,000 भन्दा बढी निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुग्यो। बुधबार ललितपुर महानगरपालिका बुङमतीका 56 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा बिहिबार एकै दिन थप 156 जनामा संक्रमण पोजिटिभ देखियो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1042 पुग्यो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाको अनुसार बिहिबार सप्तरीका 2 जना, झापाका 25 जना, नवलपुरका 1 जना, धनुषाका 29 जना, महोत्तरीका 17 जना, रौतहटका 3 जना, सप्तरीका 12 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, दोलखाका 2 जना र सोलुखुम्बुमा 1 जना पोजिटिभ देखियो। त्यस्तै आज बझाङका 1 जना, सुर्खेतका 13 र दैलेखका 8 जना, हेटौडामा 1, बर्दियामा 3, नेपालगञ्जमा 1, रौतहटमा 17, दार्चुलामा 1 र कैलालीमा 2 जना संक्रमित थपिए। अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत, जसमा प्रदेश नम्बर 1 मा 99, प्रदेश नम्बर 2 मा 313, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 15, प्रदेश नम्बर 5 मा 329, कर्णाली प्रदेशमा 47 र सुदूरपश्चिममा 16 जना उपचाररत। बिहिबारसम्म PCR विधिबाट 60,696 र RDT विधिबाट 1,02,034 जनाको नमुना परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2,419 र RDT विधिबाट 1,747 जनाको नमुना परीक्षण। देशभरि 86,057 जना क्वारेन्टाइनमा। बाँकेका 8 स्थानीय तहमध्ये 6वटामा 170 संक्रमित। रुकुम पूर्वमा पहिलो पटक फेला। कोरोना संक्रमण भएका मध्ये 22 जना उपचारपछि घर फर्किए। प्रदेश नम्बर 2 मा संक्रमितको संख्या 324 पुग्यो। पछिल्लो 24 घण्टामा यस प्रदेशमा 56 नयाँ कोरोना संक्रमित पुष्टि भएपछि सो संख्या पुगेको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेद्वारा जानकारी। क्वारेन्टाइनमा मृत्यु भएका कञ्चनपुर कृष्णपुर नगरपालिका 7 का वडाध्यक्षको थ्रोट स्वाबको संकलित नमुनाको PCR परीक्षण गर्दा नतिजा नेगेटिभ। कोभिड-19 रोकथाम, नियन्त्रण र प्रतिकार्यका लागि स्वास्थ्य आपूर्ति, सुरक्षा र सूचनाको पाटोलाई थप प्रभावकारी रूपमा परिचालन गर्ने नेपाली सेनाको तयारी। कोभिड-19 को संक्रमण अहिले काबु बाहिर नरहेको बताउँदै सेनानी नवीन फुयालको भनाई। गरिबको रेखामा रहेका र विदेशबाट फर्किएका न्यून आय भएका नागरिकलाई RDT विधिबाट गरिने कोरोना संक्रमणका लागि शुल्क नलिन आदेश। टोखा नगरपालिकालाई चीनको नाङ्सु नगरपालिकाद्वारा स्वास्थ्य सामग्री प्रदान। करिब 1 करोड 68 लाख बराबरको ती सामग्री medical mask 5000, non medical mask 20,000, thermal gun 300, N95 mask 5000, व्यक्तिगत सुरक्षा कवच PPE 3000, medical isolation चस्मा 3000, पन्जाब 5000 र मेडिकल जुत्ता 3000 र सेनिटाइजर हस्तान्तरण। संक्रमणको विस्तार रोक्न तथा सचेतनामूलक र प्रवर्धनात्मक कार्य गर्न जरुरी रहेको जनाउँदै बाँके जिल्लाभर अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी। जिल्ला सुरक्षा समितिको बैठकबाट बुधबार रातिदेखि जिल्लामा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङद्वारा जानकारी। जिल्लामा हालसम्म एकको ज्यान जानुका साथै 170 जना संक्रमित। आज 13औं गणतन्त्र दिवस। नेपालमा राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको आज 12 वर्ष पूरा। गणतन्त्रलाई सबल बनाउन सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गणतन्त्र प्राप्तिका लागि लडेका सबै शक्ति एकताबद्ध भई जनअपेक्षा अनुसार सुशासन र विकासमा समर्पित हुनुपर्ने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशभरका 233 कैदीको बाँकी कैद सजाय मिनाह। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र दिवसका अवसरमा बिहिबार 233 कैदीको सजाय मिनाह गरेकी हुन्। आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट आज संघीय संसदमा प्रस्तुत। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत। नेपाली सेनाले चीनको ग्वान्जाओबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री ल्यायो। ती स्वास्थ्य सामग्री नेपाल वायु सेवा निगमको वाइडबडी जहाजले आज बिहान काठमाडौँ ल्याएको हो। सो स्थानबाट करिब 15 टन स्वास्थ्य सामग्री ल्याइएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 31औं वर्षमा प्रवेश। राप्रपा विक्रमसम्म 2047 जेठ 15मा देशको वैकल्पिक शक्तिको रूपमा स्थापना। नेपाली कांग्रेसले पार्टीको केन्द्रीय समिति बैठक शनिबार दिउँसो 1 बजे बोलायो। संविधान संशोधन सम्बन्धी प्रस्तावमा छलफल हुने। नेकपा सांसद जनार्दन शर्माद्वारा रुकुम पश्चिममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन माग। घटनामा 4को मृत्यु, 2 जना अझै बेपत्ता, 20 जना माथि उजुरी।
प्रदेशमा कोरोना संक्रमण बढ्दै गएकाले व्यवस्थापन गर्न चुनौती भएको भन्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावद्वारा प्रधानमन्त्रीलाई पत्रचार, दक्ष जनशक्ति, VTM र परीक्षण किटहरू बढाइदिन माग। बागमती प्रदेशले आफ्नै छापा तथा विद्युतीय सञ्चार माध्यम स्थापना गर्ने। प्रदेशले बुधबार आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आफ्नै सञ्चार माध्यम स्थापना गर्ने उल्लेख गरेको हो। नेत्र विक्रम चन्द समूहका केन्द्रीय नेता लेखराज गजमेर बुधबार साँझ धुलीखेलबाट गिरफ्तार। जिल्ला प्रहरी कार्यालय धुलीखेलले थुना मुक्त गरे लगत्तै गजमेरलाई सादा पोसाकका प्रहरीको समूहले पुनः गिरफ्तार गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र देशमा वैकल्पिक शक्ति भएको राप्रपा अध्यक्ष कमल थापाले गरे दावी। बिहिबार पार्टी स्थापना भएको 30औं वर्ष पूरा भएको अवसरमा सन्देश जारी गर्दै अध्यक्ष थापाले सो कुरा बताए। सुगौली सन्धिको सम्मान गर्दै नेपाली भूमिबाट भारतीय सुरक्षा फौज फिर्ता लैजान परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। परराष्ट्र मन्त्री गेवालीले भारतीय सञ्चार माध्यम द हिन्दलाई अन्तर्वार्ता दिँदै सो कुरा बताए। छोरी बलात्कार प्रयासको आरोपमा सिन्धुपाल्चोकको मेलम्चीका 43 वर्षीय पुरुष पक्राउ। छोरीलाई विगतदेखि नै पटक पटक बलात्कार प्रयास गरेको भन्दै बालिकाकी आमाद्वारा प्रहरीमा उजुरी। लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा। लिबर्टी इनर्जी हाइड्रो पावरद्वारा प्रवर्धित सो गाउँपालिका 6 डोढेनीमा निर्माणाधीन आयोजना निर्माण कार्य 97% सम्पन्न भएको प्रवर्धक राजेन्द्र बस्तीद्वारा जानकारी। मकवानपुरको कैलाश गाउँपालिकाको कार्यालय भवनमा आगलागी हुँदा भौतिक सामग्री जलेर नष्ट। सोलरको ब्याट्री पड्केर आज आगलागी भएको गाउँपालिकाकी उपाध्यक्ष सुकुमाया थिङद्वारा जानकारी। नवलपरासीमा पतिको हत्याको अभियोगमा एक महिला पक्राउ। पक्राउ पर्नेमा प्रतापपुर गाउँपालिका 9 बेलाटारीकी 36 वर्षीय पार्वती देवी चौधरी, घरमा मृत भेटिएका 37 वर्षीय धर्मनाथ मुखियाको घटनास्थलको अवस्था र शवको प्रकृति हेर्दा मृत्यु शंकास्पद। बेलायतमा थप एक भूपू गोर्खाको कोरोनाबाट मृत्यु। मृत्यु हुनेमा बेलायतको ग्रेजमा बस्दै आएका 61 वर्षीय जितेन्द्र राईको उपचारका क्रममा मंगलबार निधन भएको उनका आफन्त बलु राईद्वारा जानकारी। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने 3 पाकिस्तानी खेलाडी डोपिङ परीक्षणमा असफल। हङकङ अब चीनको विशेष अधिकार प्राप्त स्वायत्त क्षेत्र नरहेको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको जिकिर। हङकङमा अब चीनबाट प्राप्त उच्च स्तरको स्वायत्तता बाँकी नरहेको दावी। अमेरिकाको हङकङसँग रहेको विशेष स्तरको व्यापारिक सम्बन्धमा नोक्सान पर्न सक्ने भनाई। ट्विटर लगायतका सामाजिक सञ्जाल बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। ट्विटरले उनको ट्विटमा तथ्य जाँच राखेपछि आक्रोशित बनेका ट्रम्पले सामाजिक सञ्जालहरू नै बन्द गर्ने चेतावनी दिए। सामाजिक सञ्जालहरूका लागि कार्यकारी आदेश जारी गर्ने अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसको तयारी। भारतको पश्चिम बंगाल राज्यमा आगामी महिना पनि विद्यालयहरू बन्द हुने। केही दिन अघि आएको आँधीका कारण विद्यालयहरूको भौतिक संरचना क्षतिग्रस्त भएकाले विद्यालयहरू बन्द गर्नु परेको प्रदेश सरकारका शिक्षा मन्त्री पार्थ चटर्जीको भनाई। कतिपय विद्यालय भवनहरू कोरोना भाइरसको संक्रमणका कारण क्वारेन्टाइनको रूपमा प्रयोग गरिएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न कठिनाई रहेको भनाई। सिरियाको उत्तर पश्चिमी क्षेत्रमा बुधबार भएको विस्फोटमा परी 6 जना अतिवादी मारिए। ती अतिवादीहरू टर्किस इस्लामिक पार्टी आबद्ध रहेको अधिकारीहरूको भनाई। कोरोना भाइरसका कारण भारतको गुजरात राज्यमा मात्रै कम्तीमा 30,000 विवाह स्थगित। कतिपय युवा युवतीले भने सरकारको मापदण्डलाई पालना गर्दै यस अवधिमा पनि विवाह गरे। सरकारले 50 जना मात्रै मानिस सहभागी गराएमा र आधारभूत स्वास्थ्य सतर्कताहरू अपनाएमा मात्रै वैवाहिक कार्यक्रम गर्न दिने व्यवस्था गर्यो। जर्मन बुन्डेसलिगा फुटबल अन्तर्गत बुधबार राति भएको खेलमा आरबी लेइप्जिग र हेर्था बर्लिन बीचको खेल बराबरी। घरेलु मैदानमा भएको खेलमा लेइप्जिग हेर्था बर्लिनसँग 2-2 गोलको बराबरीमा रोकियो। अफगानिस्तानमा गएको 24 घण्टा यता 560 जना कोरोना संक्रमित थपिए। बिहिबारसम्म कोभिड-19 का संक्रमितको संख्या 13,016 पुग्यो। कोरोना संक्रमणबाट अहिलेसम्म 235 जनाको मृत्यु। रसियामा जुलाईमा आयोजना गर्न लागि ब्रिक्स र संघाई सहयोग संगठन SCO को शिखर सम्मेलनहरू स्थगित। रसियाली राष्ट्रपतिको कार्यालयले कोरोना भाइरस महामारी नियन्त्रणमा आइन सकेको भन्दै उक्त दुवै सम्मेलनका लागि नयाँ मिति घोषणा गर्ने जनायो। पाकिस्तानमा संक्रमितको संख्या 61,227 पुग्यो। विगत 24 घण्टामा पाकिस्तानमा 2,076 संक्रमित थपिए। पाकिस्तानमा संक्रमित मध्येका 1,260 को मृत्यु। फ्रान्समा कोभिड-19 को उपचारमा हाइड्रोक्सिक्लोरोक्विन औषधि प्रतिबन्ध। औलो रोगको उपचारमा प्रयोग हुने यो औषधि कोरोना भाइरसको उपचारमा हानिकारक रहेको अनुसन्धानबाट खुल्यो। भारतमा बुधबार एकै दिनमा 6,566 जना कोरोना संक्रमित थपियो। बिहिबार बिहानसम्म कोभिड-19 संक्रमितको संख्या 1,58,333 पुगेको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनायो। मृत्यु हुने व्यक्तिको संख्या 4,531 जना पुग्यो। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।